Hey everyone, good afternoon. स्वागत छ तपाईँलाई फेरि पनि मेरो न्यू डे न्यू भ्लगमा। म चाहिँ सन्चै छु, तपाईँहरू कस्तो हुनुहुन्छ? I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ यो भ्लग स्टार्ट गर्दैछु। आज कि साथीहरू मलाई यस्तो रिस उठिरहेको छ, यस्तो रिस उठिरहेको छ, यस्तो टाउको पनि दुखिरहेको छ बोल्दा बोल्दा। यहाँ आफ्नै उयोसँग छिमेकी भन्दा पनि के भन्नु, अब आफ्नै जेठानी दिदी हो, के जेठानी भन्नु त्यस्तोलाई पनि। पुरै यति बोल्छ, यति बोल्छ, यति बोल्छ, दिमाग खराब। उनीहरूले चाहिँ घर बनाइहाल्यो। अब म अगाडि यहाँ देखाएँ नि तपाईँहरूलाई, यहाँ बनाउँदैछु भनेर अगाडि अब बनाउन थालेको। पहिले पनि अब झगडा गरेर सुरु दिन नै स्टार्ट गर्दा चाहिँ झगडा गरेको थिएन कि, जुन दिन त्यो पिल्लरहरू गाडे त्यो दिन चाहिँ केही पनि बोलेन। त्यसको भोलिपल्ट चाहिँ भन्छ यहाँदेखि हुँदैन बनाउन भनेर। अनि सबको नापेर दिएको छ ससुरा बुवाले, सबको अगाडिको मुख 26-26 फिट दिएको छ। अब मेरो 26 फिट जहाँसम्म पुग्छ म त्यसमा बनाउँछु होइन, भन्नु त, भन्नु त साथीहरू, यसमा मैले के उयो गरेँ। अब 26 फिट उसले पहिले नै बनाएको थियो, उसको अगाडि म बनाउँदैछु नि त। अब उसको पछाडिपट्टि घर चाहिँ ठिकैमा छ होइन, त्यो उयो यताको उयो हुँदैन, के भन्छ त्यसलाई, छज्जी के भन्छ त्यो साइडमा निकाल्छ नि, जिरोमा बनायो भने त जिरो वालसम्मै हुन्छ, पुरै पुरा यस्तो सम्म हुन्छ, त्यसमा उयो हुँदैन, अलिकति यस्तो उयो निकालेको छ क्या उयोदेखि वालदेखि यता। अनि अब ल होस् त्यो त अब भइराखोस्, त्यहाँ अलिकति खाली पनि छ पछाडि जाने बाटो। अब मेरै घरको अगाडि बनायो अरे यस्तो रे एन तेन यता दुनियाँदारी। अरे बाफ्रे, के तिम्रो घरको अगाडि बनायो, मैले त आफ्नो अगाडि अब जति जति आफ्नो मुख दिएको छ 26-26 फिट मैले त्यति नापेर बनाइदिएको छ, तिम्रो पनि छुट्याइदिएको छ 26-26, त्यही पनि त्यसमा चित्त बुझ्दैन। अब त पुरै मैले जिरो जिरोमा भने नि, जस्तो जिरो जिरोमा बनाउँदैछु। अब त मेरो त हाँस कुखुरा छ, अगाडि नै राख्छु अहिले चाहिँ त्यही हो। अनि पछि अब अगाडि बनिसकेपछि त ठाउँ हुँदैन, त्यो पछाडि लानुपर्छ। अनि मैले चाहिँ अब बनिसकेपछि पछाडि अलिकति ठाउँ छ, हाँस कुखुरा त्यहीँ राख्छु भनेर सोचिरहेको छु। अब मेरो हाँस ओथारो बस्दैछ, ओथारोबाट निस्केर कति हक छ, त्यो खाएर कति दिनसम्म बसेको हुन्छ। अब त्यसमा पनि बोल्न थालिहाल्छ, हाँस कुखुरा जान्छ, त्यसमा पनि बोलेको बोले गर्छ। आज त अति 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 2-4 दिनदेखि सुन्दा सुन्दा आज अति भयो। आज चाहिँ मैले पनि पुरा झगडा गरेँ साथीहरू, के भन्नु, यस्तो उयो भइरहेछ। नबोल्ने मान्छे म, त्यति बोल्न सक्दिनँ, आउँदैन पनि त्यति साह्रो बोल्न, त्यही पनि झगडा गरेको म। सबले यहाँ कति मान्छे भेला भएको थियो त्यही झगडा गरेको सुन्दा। अनि सब चाहिँ कसैले राम्रो भन्दैन थियो, सबले मैपट्टि उयो गर्छ। मेरो ससुरा बुवाले चाहिँ यस्तो भन्नुहुँदै थियो क्या, अब त हामी केटा मान्छेले त कुट्नु भएन, तिमीहरू के भन्छ केटी केटी भएर कुट्न, कति बोल्छ ओ कति सासू ससुरालाई पनि अस्ति कति भनौँ कति भनौँ, ससुराले भन्यो नि त बस्नु मन छैन भने जाऊ भनेर यहाँबाट, दिनरात कचकच गर्छ जाऊ भनेर भन्यो कि के भन्दो रहेछ। मैले त्यत्रो 12 लाख लाएर लगानी लाएर घर बनाएको छु, 12 लाख ले अनि तेरो जग्गा खाली गरिदिन्छु अरे। त्यस्तो पनि हुन्छ काहीँ? अब उसले बनायो, आफ्नो मनले बनायो, हाम्रो ससुराबाले ठाउँ दियो, उसले घर बनायो, घर बनायो त अब त्यस्तो दिनरात दिनरात बोलेको बोले गर्दा जो पनि त एक दिन हुन्छ दुई दिन ल होस् बोलेको बोले गर्छ, ल छोडिदे बोल्न दे कति बोल्छ भने। तर अब त्यही कुरालाई पोइन्ट आउट गर्दा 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 गर भने कोही पनि त्यति त सहन सक्दैन, पुरै पक्कै पनि बोलिहाल्छ होला। त्यही भएर आज त्यही भएर बोलिदिएको। म कल गाड्ने बेलामा पनि सुरुचोटि कि मेरो अगाडि ठ्याक्कै थियो, मैले मेरो आँगनमै कल थियो। अब मैले अगाडि बनाउनु भने भएपछि त त्यो कल उखाल्नु पऱ्यो। अब त्यो सधैँको लागि त्यहाँ पैसा दिएको थियो अरे, कल गाड्ने बेलामा पैसा दिइरहेको छ नि त 4000, अनि कल गाड्ने बेलामा दिइरहेको थियो, सधैँको लागि दिएको अरे। अनि उसले चाहिँ आफू गाड्दा चाहिँ त्यही 4000 मागेको मागै मागेको मागै दिनरात। बुढा अलिकति उयो छ नि त, त्यति के भनौँ अपाङ्ग जस्तो, अपाङ्ग पनि होइन, हुन त कामधन्दा सबै थोक गर्छ, राम्रै गर्छ, कमाएर ल्याउँछ, त्यति बोल्ने उयो चाहिँ छैन क्या, अलिकति नरम भन्दा पनि अब उसलाई त्यो सिकायो भने चाहिँ उसले जे पनि गरिदिने क्या, त्यस्तो खालको छ। अनि त्यही बुढालाई चाहिँ जा बाउसँग माग माग माग, अनि हेर्नु त साथी गाड्ने बेलामा उसले पैसा दियो, त्यत्रो 4-5 वर्ष पानी पनि खायो, त्यो 4000 पनि लियो उसले। अनि त्यस्तो आइमाई के भन्नु, त्यस्तो आइमाईलाई चाहिँ रिस उठेर म त यस्तो रिस उठेर त्यस्तो रिस उठेर थोक के भन्नु, कति के के थोक भने, मलाई पनि के के थोक भन्नु, त्यस्तै झगडा गर्दा खोइ अहिले कता गर्छ। फेरि यस्तो छ कि एउटै कुरालाई घोकेको घोकै घोकेको घोकै रटेको रटै गर्छ, रटेको रटै गर्छ, दिमाग खराब हुन्छ, त्यस्तो खालको छ। सो साथीहरू, त्यस्तो नेगेटिभिटी कुरालाई छोडिदिउँ, पोजिटिभ हौँ। अब फेरि पोजिटिभ के भन्नु, अब कहीँदेखि आयो भने त्यही कुरा बोल्छ, फेरि त्यही कुरा सुनाउँछ, त्यही कुरा। यहाँ त बेकारै बसेको जस्तो लाग्छ अनि मलाई त। खोइ कहाँ जाऊँ, के गरौँ, अरू ठाउँ जाउँ पनि अब सासू ससुरा छ, हेर्ने होइन उनीहरूले, अब हेर्नु पर्यो। नभए त अस्ति मेरो बुढाले भन्दै थियो, ल यस्तो गर्दैछु छोडिदिन्छु भनेर, तपाईँ सासू बुवा र सासू आमालाई भन्नु तिमीहरू तपाईँहरू बस्नु भनेर, हामी अन्तै जान्छौँ, अन्तै उता छ हाम्रो किनेको, म त्यहीँ घर बनाउँछु भनेर। अनि चाहिँ अनि सासू मम्मीले भन्दै थियो, अहिले त काम गर्न सक्छु, भात पकाएर खान सक्छु, अनि अहिले त बस्छु, तर अब सकिनँ भने चाहिँ कसले दिन्छ भनेर। त्यस्तो भन्नुभयो। अनि त्यही भएर ल होस्, अब यहीँ बनाउँछु, अनि सकेन भने कसले खाना दिन्छ, यहाँ यत्तिकै मरेर बस्यो भने तिमीहरू। त्यहाँदेखि कतिखेर आउँछौ आउँछौ, अनि बोल्न दे, जतिसुकै बोलोस्, चुप लागेर तिमीहरू नै बस भनेर भन्नुभयो। अनि ल अब अनि हामी मरेपछि अनि जहाँसुकै जाऊ, जहाँ गएर बस, अब यो ठाउँ बेचिदेऊ कि जेसुकै गर, तर यो चाहिँ ऐलाने हो, अब बेच्यो भने पनि त्यस्तै, तर रोडको छेउमा छ फेरि यो ठाउँ। अनि त्यस्तो भन्नुभयो। ल होस्, अब त्यही कुरा सुनेर बसेको, त्यही पनि बिहान हुन्छ, अब हाँस कुखुरा हो, अब त बुझ्ने भएको भए त जान्थ्यो उसकोमा, के भन्छ गाली गर्दैछ मेरो उयो भनेर, अनि जान्थ्यो उसकोमा हाँस कुखुरा। त्यो एउटा सानो बच्चा अनि पशु उस्ता उस्तै होइन र साथीहरू, उस्तै होइन। अब तिनीहरूलाई जति भने पनि लाग्दैन, बुझ्दैन। त्यो सानो बच्चालाई पनि त्यस्तै हो, उसकोमा नजा भन्यो भने मान्छ? फेरि केही हेऱ्यो, केही खाएको हेऱ्यो कि केही उयो गरेको हेऱ्यो भने त हिँडिहाल्छ त्यो बच्चा। सासू ससुरासँग अस्ति त्यति झगडा गर्यो, त्यति के के थोक भन्यो, चोर सोर यताउति भनेर सिध्याइदियो। त्यही पनि अब हुन्छ नि त, अब त्यो बाल अब आमाले भनौँ भनौँ त्यो बच्चाहरूको त केही उयो होइन, त्यो बच्चाहरू आउँछ, खान दिन्छ, बस्छ राम्ररी नै, त्यस्तो हुन्छ साथीहरू। अब उसले चाहिँ यस्तो नेगेटिभिटी कुरा पुरा दिमागमा उयो गरिरहन्छ। फेरि यस्तो छ, मुख पनि दुख्दैन, बोलेको बोले बोलेको बोले भने अनि ससुरालाई पनि रिस उठ्छ कि कति रिस उठ्छ। अनि तिमीहरू नै केटा मान्छेले कुट्नु हुँदैन, तिमीहरू नै केटी केटी भएर मिलेर कुट न भन्दै थियो क्या अरू। झन् फेरि गाउँमा पनि कोहीसँग कोहीसँग उयो हुँदैन, कोहीसँग मिल्दैन, कोहीसँग। यहाँ पर पारी हाम्रो काका ससुराहरूको आफ्नो पर्ने त्यस्तै भनौँ न, अनि हुनुहुन्छ, उनीहरूसँग पनि त्यस्तै त्यस्तै छ, त्यस्तै त्यस्तै त्यस्तै। यस्तो आइमाई म त जिन्दगीमा कहिले हेरेको थिइनँ, जिन्दगीमा फेरि त्यस्तै छ। ल हस्, छोडिदिनुहोस्। ल आज चाहिँ यति नै। म के गर्नु अब, कसलाई सुनाउनु कसलाई सुनाउनु। अब आफ्नो बुढा पनि आइरहेको थियो, खाना खाएर जानुभयो। उसले पनि कुरा सुन्यो, उसले पनि एक दुईवटा कुरा भन्यो, त्यही पनि बोलेको बोले। अनि चुप लागेर जानुभयो मेरो बुढा, खाना खानुभयो अनि जानुभयो। अनि मलाई चाहिँ चुप लागेर बस्नु, नबोल्नुहोस्, भइरहेको जतिसुकै बोलोस् भनेर भन्नुभयो। तर अब के गर्नु साथीहरू, त्यत्तिकै अब बोलेको बोले बोलेको बोले गर्यो भने त अब आफूलाई पनि उत्तर दिन मन लागिहाल्छ। सो यो सुनाउनलाई चाहिँ मैले आज यो भिडियो बनाएको। अब कोसँग सेयर गरौँ कोसँग सेयर गरौँ भयो। अनि अब त्यही पनि अब आफ्नो युट्युब फ्यामिली मन हल्का हलुङ्गो हुन्छ, हल्का हुन्छ। सो त्यही भएर मैले चाहिँ सुनाएको साथीहरू। सो मेरो भिडियो आजको चाहिँ यस्तै हो। ल बाई बाई, राम्रो सोचौँ, राम्रो हुनेछ। हस् त, bye bye, love you all.